दर्शकवृन्द नमस्कार। हिमालय टेलिभिजनमा स्वास्थ्य सन्देश दिने कार्यक्रम हेल्थ स्टेसनमा तपाईलाई स्वागत छ। म बेनिसा थापा। हामीले यो कार्यक्रममा नितान्त स्वास्थ्य विषयका कुराहरू गर्ने गर्छौँ। हाम्रो शरीरमा प्रत्यक्ष या अप्रत्यक्ष रूपमा के कस्ता असर परिरहेका छन् र यसका समाधानहरू के के छन् भनेर स्वास्थ्य परामर्श दिने गरेका छौँ। हाम्रो दैनिकी जीवनमा कति व्यस्त छौँ भनेर भिडभाड तरिकाले गुडिरहेका मोटर साधनलाई हामी लिन सक्छौँ। यस्ता पल्युसनहरू टोब्याको कम्पनीहरू, सुर्तीजन्य उत्पादन गर्ने सङ्घ संस्थाहरूले उत्पादन गर्ने निकोटिनका तत्त्वहरूले गर्दा हाम्रो शरीरमा कतिको प्रत्यक्ष या अप्रत्यक्ष रूपमा स्वास्थ्यलाई असर पारिरहेको छ भनेर आज हामीले स्वास्थ्य परामर्श तयार पारेका छौँ। र हामीलाई स्वास्थ्य परामर्श दिनको लागि हाम्रो स्टुडियोमा हाम्रो साथमा हुनुहुन्छ जो हामीमा धेरै परिचित हुनुहुन्छ, उहाँ हुनुहुन्छ senior chest physician doctor Ramesh Chokhani. उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्ते।
डाक्टर साहब, अहिले यति व्यस्त छौँ हामी होइन, दैनिक जीवनमा पनि हामीले धेरै नै व्यस्त लाइफ बिताइरहेका छौँ। यो निकोटिन भन्ने तत्त्व अहिले धेरै व्यापक रूपमा हामीले विभिन्न तरिकाले हामीले प्रयोगमा लिइरहेका छौँ होइन, ह्याबिट बसिसकेको छ र हामीले अब आफ्नै तरिकाले यसलाई प्रयोगमा लिएर आइरहेका छौँ। यो तत्त्वले हामीलाई असर जब पार्छ नि डाक्टर साहब, यो ह्याबिट हो या यो डिजिजमा परिणत हुन्छ, के छ यसमा?
सुर्तीजन्य पदार्थहरूले विभिन्न किसिमले हाम्रो शरीरमा असर गर्छ। अब एउटा त मान्छेहरूलाई बानी नै बस्छ, यो लिएपछि यो एडिक्सन जस्तो हुन्छ, छोड्न गाह्रो हुन्छ हैन। अनि जति लामो समय खाइदियो उतिकै गाह्रो हुन्छ छोड्ने। अनि यसले धेरै ठाउँमा ठाउँ ठाउँमा शरीरमा असर गर्छ।
हजुर।
जसरी अब फोक्सोमा भनौँ, सबैभन्दा ठुलो समस्या यसले गर्ने हो क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज, यसलाई क्रोनिक ब्रोन्काइटिस पनि भन्छ। अब यो दमको रोग हो।
हजुर।
यसले गर्दा बिरामीहरूलाई खोकी लाग्ने, कफ आउने, सास फेर्न गाह्रो हुने, अनि यो निरन्तर बढ्दै जान्छ। अनि जति चुरोट खायो उतिकै बढ्छ, अनि चाँडै फोक्सोको फङ्सनमा घटौती हुन्छ। अनि यो रोग निको हुँदैन।
हजुर।
यसमा हामीले उपचार गरेर बिरामीहरूलाई केही सजिलो मात्रै गराउन सकिन्छ, पुरा निको हुँदैन।
हजुर।
कतिपय बिरामीहरूलाई त पछि गएर औषधिले मात्रै पुग्दैन, उनीहरूलाई दिनरात अक्सिजन लिनुपर्ने पनि हुन्छ हैन। कसै कसैलाई घरैमा भेन्टिलेटरहरूको व्यवस्था गरेर त्योसम्म पनि लिनुपर्ने हुन्छ। यस्तो घातक रोग छ।
हजुर।
त्यो बाहेक फोक्सोमा नै अब फोक्सोको क्यान्सर हुने रिस्क बढ्छ। चुरोट, अब चुरोट मात्रै होइन, अरू साधनहरू जसरी हुक्का, सुट्टा, सुल्पा, यो सबैले नोक्सान गर्छ।
हजुर।
अहिले आएको यो हुक्का बारहरूको हुक्का भनौँ, इलेक्ट्रिक चुरोटहरू भनौँ, सबैले नोक्सान गर्छ।
धेरै प्रचलनमा आइरहेछ। हजुर। हजुर हजुर।
अब फोक्सोको क्यान्सर पनि धेरै ठुलो रूप लिँदैछ अहिले, त्यसको सङ्ख्या बढ्दैछ हरेक देशमा। अनि 2/3 मान्छेहरू जसको फोक्सोको क्यान्सरले गर्दा मृत्यु हुन्छ, तिनीहरूको मुख्य कारण चुरोट नै भएको देखिया छ।
हजुर।
अरू कारणले पनि कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ चुरोट नखाने मान्छेहरूलाई पनि हुन्छ, तर 2/3 बिरामीहरूमा चुरोटले गर्दा नै भएको देखिया छ।
जस्तो यो निकोटिन अहिले अब कति हामी स्टाइलको लागि पनि प्रयोगमा लिएर आइरहेका छौँ होइन, जस्तो एडिक्सनको पनि हामीले यहाँले कुरा गर्नुभयो डाक्टर साहब होइन। जस्तो हामीले अहिले यो प्रचलनमा लिएर आइरहँदाखेरि चाहिँ हुक्का बारका कुराहरू पनि आए, फेसनमा धेरै हामीले यो प्रयोग गरिरहेछौँ जो आफूलाई स्टाइलिस देखाउने पनि हुन्छ, कसैको ह्याबिट भइरहेको हुन्छ होइन। यो समग्रमा यहाँले बिरामीहरूलाई चेकअपमा गरिरहँदाखेरि चाहिँ यो ह्याबिटको कारणले गर्दाखेरि आउने बिरामी धेरै देख्नु भएको छ कि अथवा यो होइन आफैलाई हुन्छ नि भित्री आत्माले नै मागेर जुन ह्याबिट बसाइसकेको हुन्छ नि, जब समस्या पर्छ यस्ता बिरामी धेरै भेट्नु भएको छ?
सुरुमा त ह्याबिट हुने कारण मान्छेहरू यस्तै केही कुरा हेरेर आकर्षित हुन्छ, जसरी कुनै हिरोलाई हेरेर चुरोट खाएको अथवा कोही सेलिब्रिटी मान्छेलाई चुरोट खाएको देखेर आकर्षित हुन्छ, त्यस्तै बन्न खोज्छ हैन।
हजुर।
तर हामीहरू कहाँ पुग्दा पुग्दै त वर्षौँ वर्षपछि उनीहरूलाई रोग लाग्छ खाँदा खाँदै, त त्यो बेलासम्म त त्यो ठुलै ह्याबिट भएर उसको शरीरको नाशै गरिहाल्छ।
हजुर। यो निकोटिनले जस्तो स्मोकको धुवाँ भनौँ होइन, सुर्तीजन्य पदार्थले चाहिँ विभिन्न पार्टमा त हामीलाई असर गर्छ भनेर हामीले थाहा पायौँ डाक्टर साहब होइन। यसले ठ्याक्कै असर चाहिँ कसरी, किन चाहिँ असर गर्छ यसले?
अब यसमा विभिन्न किसिमको केमिकल्सहरू हुन्छ स्मोकमा।
हजुर।
करिब 7000 केमिकल्स चुरोटको धुवामा देखिएको छ, त्यस्तो अनुसन्धानबाट थाहा पाएको छ। अनि त्यसमा 69 जति केमिकल्सहरूले त क्यान्सरसम्म गर्छ भनेर अनुसन्धानबाट देखिएको छ।
हजुर।
त यो केमिकल्सहरूले नै शरीरमा असर गर्छ। अब यिनीहरूले फोक्सोमा डाइरेक्टली गर्छ, त्यो बाहेक रगतको नलीहरूमा सम्म यिनीहरूको असर आउँछ। त्यसैले गर्दा यो कोरोनरी आर्टरी डिजिज जुन मुटुको समस्याहरू अनि बिरामीहरूलाई स्ट्रोक हुने हैन, पेरिफेरल भ्यास्कुलर डिजिजेसहरू, बर्जर्स डिजिज एउटा भन्छ, त्यसमा रगतको नलीहरूमा असर गर्छ अनि हात खुट्टाहरूमा असर आउँछ।
हजुर।
त यो सबै चुरोटकै धुवाले गर्दा हुन्छ।
यहाँले बताइरहनु पर्दा नि डाक्टर साहब, हामीले के सुनेका छौँ भने जस्तो अब हामीले सोच्दाखेरि त सिम्पल सोच्छौँ, एउटा स्मोकको धुवाले पनि यति धेरै असर गर्छ र भन्ने खालको हामीले जब पीडित भइसक्छौँ तब मात्र हामी सिरियसनेस हुन्छ नि डाक्टर साहब। कतिले हामीले प्यारालाइसिस भएको यो कारणहरूले पनि हामीले देखिरहेका छौँ, तर हामी यो कुरा विश्वासै गर्दैनौँ होइन। यसको लागि पनि अलिकति यहाँले सल्लाह दिनुहोस् न।
ठाउँ ठाउँमा असर गर्छ। अनि यो कुरा अब यही वार्तालापबाट हामीलाई बुझिहाल्नु पर्यो हैन, कसरी गर्छ के गर्छ त्यो जान्ने त्यति जरुरी छैन हैन, तर यसले नोक्सान गर्छ।
हजुर हजुर।
अब जनसाधारणलाई त्यही जान्नु पर्यो अनि त्यसको सेवनलाई सकेसम्म त्याग्नुपर्छ।
हामीले सिम्पल्ली लिइरहेछौँ होइन, चुरोटको धुवाले गर्दाखेरि चाहिँ हाम्रो पार्टमा कति धेरै असर पर्छ भनेर चाहिँ पहिलाको र अहिलेको कम्पेयर गर्नुपर्दा डाक्टर साहब हाम्रो एउटा सोचमा के छ भने एकदमै धेरै ओल्ड एज अथवा भनौँ न बुढोपन भइसकेपछि चाहिँ स्मोक लिनुपर्छ भन्ने खालको एउटा जनमानसमा चाहिँ पहिलाको कुराहरू थिए र अहिले हामीले जुनसुकै एजलाई पनि हामीले स्मोक लिइरहेको, खुलेआम भेटिरहेको होइन, अथवा कुनै एउटा गभर्मेन्ट सेक्टरले पोलिसी बनाइरहनु पर्दा स्ट्रिक्टली खालको नभएको कारणले गर्दाखेरि पनि अहिले खुलेआम हामीले लिन सक्छौँ यस्ता कुराहरूलाई। अब कति धेरै यसले इफेक्ट गर्छ भनेर पनि हामी यहाँले भनिरहँदा हामीले बुझिसकेका छौँ डाक्टर साहब होइन। अहिले यो गभर्मेन्ट सेक्टरले चाहिँ यस्तो कुराहरूलाई कतिको स्ट्रिक्ट गरेको छ, जस्तो लुजमा पनि हामी जस्तो एउटा दुईवटा पनि हामीले किन्न सक्छौँ, प्याकेटमा पनि किन्न सक्छौँ, कुनै पनि एउटा एरिया तोकिएको छैन स्मोकको लागि भनेर होइन। यसमा के बोल्नुहुन्छ यहाँले?
हेर्नु, सरकारले केही नगरेको त होइन, सरकारले पनि टाइम टाइममा विभिन्न कानुनहरू ल्याउँछ।
हजुर।
जसरी अहिले खुल्ला ठाउँहरूमा चुरोट खान वर्जित छ, मान्छेहरू जथाभावी खान सक्दैन। यहाँसम्म होटलहरूमा, रेस्टुरेन्ट्सहरूमा पनि बसेर खाने छुट छैन, किनभने अरू त्यहाँ वरिपरि बस्ने मान्छेहरूलाई पनि त्यो धुवाले असर गर्छ। सिनेमा हलहरूमा पहिला मान्छेहरू भित्रै बसेर चुरोट खानुहुन्थ्यो, अहिले त्यो सबै खान सक्दैन। त सरकारले पनि यस्तो कानुनहरू त धेरै बनाएको छ, तर अझ पनि धेरै कुराहरू बाँकी छ।
बाँकी छ।
अनि जसरी अब त्यसको बिक्रीमा जुन कर लाग्छ, यस्तो कुराहरू पनि सरकारले गरेको छ, नगरेको होइन।
हजुर।
कर पनि राखेको छ। अब जति कर बढी भयो त्यति बिक्री कम हुन्छ हैन। त यस्तो कानुनहरू त सरकारले पनि ल्याएको छ। तर यसमा हेर्नुपर्ने कुरा के छ भने जति कम उमेरमा मान्छेहरूले चुरोटको सेवन सुरु गर्छ उत्तिकै बढी नोक्सान गर्छ अनि उत्तिकै बढी बानी लाग्छ अनि पछिसम्म खाएको खाए खाएको खाइ गर्छ।
हजुर हजुर। यो वर्ल्ड वाइज रिकमेन्डेसनको कुराहरू गर्नुपर्दाखेरि ट्याक्सको कुरा यहाँले गर्नुभयो नि डाक्टर साहब, जस्तो अब विकसित कन्ट्रीहरूमा हेर्ने हो भने चाहिँ ट्याक्समा म्याक्सिमम् यसमा जोड दिएको हुन्छ, जो स्टप होस् कम होस् भन्ने ध्यान आकर्षण पुगिरहेको हुन्छ होइन। हामी कहाँ अहिले यो ट्याक्सकै कुरा गरिरहनु पर्दाखेरि स्मोकलाई कम गर्नुपर्छ भन्ने खालको एउटा ध्यान आकर्षण कतिको पुगेको छ?
पुगेको छ सरकारले, तर अहिले त्यति बढी छैन। जसरी अरू हाम्रो एसियाई मुल्कहरूमा अहिले कतिपय देशहरूमा 60-70% सम्म पनि ट्याक्स लिन्छ सरकारहरूले।
गराइरहेको छ। हजुर।
हाम्रो देशमा अहिले 25% मात्रै लिन्छ। अब अलिकति यसलाई बढाउन पाएर अनि WHOले पनि त्यही रिकमेन्ड गर्छ, अलि बढी ट्याक्स गर्नुपर्छ।
हजुर।
त्यस्तो गर्दा त्यसको बिक्री कम हुन्छ, बिक्री कम भएपछि मानिसहरूमा असर पनि कम हुन्छ, रोगहरू पनि कम हुन्छ अनि जनस्वास्थ्यमा सुधार आउँछ।
हजुर। दर्शकवृन्द, आजको कार्यक्रममा हाम्रो शरीरमा सुर्तीजन्य पदार्थले हाम्रो शरीरमा कतिको असर पार्छ भनेर स्वास्थ्य परामर्श दिइरहेका छौँ। कार्यक्रममा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेकपछि हामी फेरि उपस्थित हुनेछौँ, कार्यक्रमको साथमा रहनुहोला। यो छोटो ब्रेकपछि पुनः स्वागत छ। फेरि पनि यहाँलाई स्वागत गर्छु डाक्टर साहब। जस्तो सुर्तीजन्य पदार्थले हाम्रो शरीरमा विभिन्न तरिकाले आफ्नै तरिकाले असर पारिरहेको हुन्छ। म अलिकति प्रेग्नेन्टको पनि हामी कुरा गर्न चाहन्छु डाक्टर साहब होइन। एउटा महिला गर्भवती भइरहेको अवस्था हुन्छ, उहाँले नै स्मोक लिनुपर्छ भन्ने पनि छैन। एउटा घर परिवारमा जो उहाँको संरक्षणमा बसिरहने व्यक्तिले लिँदाखेरि पनि उहाँलाई असर परिरहेको र उहाँले नै लिँदाखेरि पनि बच्चालाई कतिको असर पर्छ डाक्टर साहब?
ठुलै असर पर्छ। यस्तो बच्चाहरूको फोक्सोको विकासमा बाधा पर्छ अनि उनीहरू जन्मेपछि उनीहरूलाई छातीमा विभिन्न किसिमको इन्फेक्सनहरू हुने रिस्क बढ्छ, उनीहरूलाई ब्रोन्कियल आस्थमा भन्ने रोग हुने रिस्क बढ्छ।
हजुर।
अनि त्यति मात्रै होइन, यो घरभित्र चुरोटहरू सेवन गर्दा आमा बुवाले जसरी सेवन गर्छ अनि त्यहाँ खेल्ने कोठैभित्र बच्चाहरू खेल्छन् त त्यो बच्चाहरूलाई पनि असर गर्छ, उनीहरूको पनि स्वास्थ्यमा पुरा असर हुन्छ, उनीहरूलाई पनि छातीमा इन्फेक्सनहरू बढी हुन्छ अनि फोक्सोको विकासमा असर गर्छ अनि पछि गएर अझ ठुलो समस्याहरू जसरी क्रोनिक ब्रोन्काइटिस, दमहरू यस्तो हुने सम्भावना बढ्छ।
यहाँले कुरा गरिरहनु पर्दा जस्तो स्मोक हामीले लिइरहने ह्याबिटका धेरै हामीले कुरा गऱ्यौँ डाक्टर साहब होइन। त्यो हुँदा हुँदै पनि अब अहिले बानी बसेर जब क्रोनिक हामी भइसक्छौँ होइन, सुरुको अवस्थामा त बानी नै बस्ने हो डाक्टर साहब, अनि जब क्रोनिक भइसक्छ नि यो बानीहरूलाई घटाउनको लागि चाहिँ हामीले के गर्न सक्छौँ?
बानी घटाउनलाई विभिन्न उपायहरू छन्। जसरी अहिले यसको लागि एउटा त आजभोलि धेरै विशेषज्ञहरू छन् जसले यस्तो परामर्शहरू दिन्छ।
हजुर।
त्यसमा विभिन्न औषधिहरू पनि उपलब्ध छ। जसरी कसैलाई बानी छोड्न गाह्रो हुन्छ भने उनीहरूलाई औषधिहरूको सहाराले छोडाउने प्रयास गर्छ, काउन्सिलिङ गरेर पनि गर्न सकिन्छ होइन।
हजुर। हजुर,
यस्तो कुराहरू छन् जसले गर्दा घटाउन सकिन्छ।
बानी घटाउन सकिन्छ। हामीले सुनेका छौँ डाक्टर साहब जस्तो निकोटिन थेरापीहरू पनि धेरै छन् भनेर होइन, यसमा पनि अलिकति हामी बुझ्न चाहन्छौँ।
निकोटिन थेरापीहरू अब जसरी निकोटिन खाएरै एउटा लत जस्तो लाग्छ बिरामीहरूलाई, त्यो घटाउनलाई विभिन्न किसिमको प्रोडक्ट्सहरू बजारमा उपलब्ध छ।
हजुर।
नेपालमा त्यति छैन तर विदेशमा पाइन्छ।
हजुर।
जसरी निकोटिन रिप्लेसमेन्ट प्याचहरू हुन्छ र त्यसले जिउमा अलिअलि त्यो निकोटिन हाल्छ, जसले गर्दा बिरामीलाई चुरोट नखाएर पनि त्यो निकोटिनको अलिअलि असर पाइन्छ अनि त्यति गाह्रो हुँदैन, स्वास्थ्यमा नराम्रो असर पर्दैन उसको छोड्ने प्रयास गर्दा।
हजुर। हजुर हजुर।
त्यस्तै निकोटिनको चुइङ गमहरू पनि पाइन्छ।
हजुर।
यस्तो विभिन्न कुराहरू छन् जसले बिरामीहरूको सहयोग गर्न सकिन्छ।
जस्तै यो प्रत्यक्ष रूपमा छातीमा पर्ने समस्याहरूको पनि हामी कुरा गरौँ डाक्टर साहब, के के खालको समस्याहरू हुनसक्छ यस्तो कारणले?
त्यो मैले अघि भनेको यो एउटा त क्रोनिक ब्रोन्काइटिस छ, त्यो बाहेक यो फोक्सोको क्यान्सर हुने डर हुन्छ। फेरि टिबी भएको बिरामीहरूमा पनि अब तिनीहरूले चुरोट खान्छ भने त्यसले थप फोक्सोमा नराम्रो असर गर्छ अनि फोक्सोलाई बिगार्छ अनि उनीहरूलाई पछि निश्चित नै गएर खोकी लाग्ने, दम आउने यस्तो समस्याहरू आउँछ।
हजुर।
त अरू त फोक्सोमा अब छातीमा इन्फेक्सनहरू हुने रिस्क पनि बढ्छ चुरोट खाने बिरामीहरूको। यिनीहरू मुख्य हो।
हजुर, यहाँले भन्नुभयो डाक्टर साहब होइन, क्रोनिक ब्रोन्काइटिसको पनि कुरा गर्दाखेरि चाहिँ कतिले स्मोक नभएर अहिले इलेक्ट्रिक स्मोकहरूको पनि धेरै प्रयोगमा लिएर आएको हामीले देखिरहेका छौँ होइन। कतिको यो रोगलाई झन् परिणत गर्नको लागि, रोगलाई अझ बलियो बनाउनको लागि सम्बन्ध कस्तो छ डाक्टर साहब?
हेर्नु, धेरै जस्तो मान्छेहरूले सोध्छ यो इलेक्ट्रिकको चुरोटले त्यति नोक्सान गर्दैन अथवा हुक्काले त्यति नोक्सान गर्दैन जति चुरोटले गर्छ, तर यो सबैले उत्तिकै नोक्सान गर्छ।
हजुर। हजुर।
त एउटा छोडेर अर्को सुरु गरिदिने त्यस्तो पनि ठिक छैन। यो जुनसुकै तरिकाबाट मान्छेहरू लिँदैछ त्यसलाई त्याग्नु नै पर्छ।
हजुर। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले अहिलेको पल्युसन, सुर्तीजन्य उत्पादनका तत्त्वहरू र यस्ता निकोटिनका तत्त्वहरूले हाम्रो शरीरमा कतिको असर पार्छ भनेर स्वास्थ्य परामर्श दिइरहेका छौँ। स्वास्थ्य परामर्श हामीसँग बाँकी छन्, कार्यक्रमको साथमा रहनुहोला। हामी छोटो ब्रेकपछि आउनेछौँ। यो छोटो ब्रेकपछि पुनः स्वागत छ फेरि पनि यहाँलाई welcome back doctor. जस्तो सुर्तीजन्यको कुरा गर्दै जाँदाखेरि चाहिँ अब हामीले धेरै रिस्क फ्याक्टरका कुराहरू गऱ्यौँ, ह्याबिटका कुराहरू गऱ्यौँ होइन। अब हामी उपचारको कुरा गरौँ डाक्टर साहब होइन, के छ अहिले कसरी ट्रिट गरिरहनु भएको छ यस्ता बिरामीहरूलाई?
अब त्यो हेरे हेरे हुन्छ। जसरी अब दमको व्यथा लागेको छ भने दममा सजिलो गर्ने औषधिहरू दिन्छु।
अब फोक्सोको क्यान्सरै भएछ भने क्यान्सर पनि थरीथरीको हुन्छ, त त्यसमा हामी विभिन्न किसिमको जाँचहरू गरेर कस्तो किसिमको क्यान्सर छ त्यो थाहा पाएपछि अनि त्यो सम्बन्धित उपचारहरू गर्छु।
हजुर। जस्तो थेरापीको कुरा गऱ्यौँ हामीले, निकोटिन थेरापीको कुरा गरौँ होइन, अब अहिले यो थेरापी लिनको लागि के छ, यहाँको काउन्सिलिङ त एकदमै धेरै महत्त्वपूर्ण कुरा भयो बिरामीको लागि होइन डाक्टर साहब। जस्तो अब मेडिसिनका कुराहरू पनि आयो, थेरापीकै कुरा गर्नु पर्दाखेरि चाहिँ कस्तो हस्पिटलाइज हुनुपर्ने अथवा डेली डक्टरहरूकोमा फलोअप गर्नुपर्ने, यसको लागि अलिकति क्लियर हुन चाहन्छौँ।
होइन, यसमा धेरै जस्तोलाई हस्पिटलाइज गर्नु पर्दैन।
पर्दैन।
कोही औषधिहरू छ जो अहिले नेपालमा सबै उपलब्ध पनि छैन। जसरी ब्युप्रोपियोन भनेर एउटा औषधि हुन्छ, भर्नाक्लिन भनेर औषधि हुन्छ, त्यो अलिक महँगो पनि छ। त यस्तो औषधिहरूको सहाराबाट बिरामीहरूलाई छुटकारा दिनमा सहयोग गर्न सकिन्छ।
हजुर, हामी यो जनचेतनाको पनि अलिकति कुरा गरौँ डाक्टर साहब। जस्तो अब अहिले दुर्गम क्षेत्रमा बस्ने जो धुलो धुवासँग खेलिरहनु भएको छ दैनिक जीवनमा, र अहिले अर्बन क्षेत्रमा हेर्ने हो भने अलिकति सचेत भएको पनि हामीले देखिरहेका छौँ। बिरामी कहाँको बढिरहेछ यहाँको?
हेर्नुहोस्, दुर्गम क्षेत्रमा हाम्रो सबैभन्दा ठुलो समस्या दाउरा गोइठा हो, होइन?
एकदमै धेरै।
त्यो इन्डोर एयर पोल्युसन त्यसले धेरै बढाउँछ। त अहिले सहरहरूमा अलिकति सहज भएको छ, किनभने ग्यासको सुविधा छ, बिजुलीको सुविधा छ, त्यसको चुल्हाहरू प्रयोग गरेर त्यति ठुलो समस्या हुँदैन।
हजुर हजुर।
तर दुर्गम ठाउँमा सबैभन्दा ठुलो, त्यसको माथिबाट त्यो मान्छेहरू चुरोट पनि खान्छ भने त्यसले थप नोक्सान गर्छ। यस्तो कुराहरू छन्।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ डाक्टर साहब। म यहाँलाई एउटा के प्रश्न गर्न चाहेँ भन्दाखेरि, जस्तो स्मोक एउटाले लिइरहेको हुन्छ, त्यो धुलो त्यो धुवाले गर्दाखेरि सेकेन्ड पर्सनलाई चाहिँ इफेक्ट बनाइरहेको हुन्छ होइन, यसमा अलिकति क्लियर हुन चाहन्छौँ, कसरी इफेक्ट गरिरहेछ यसले?
त्यसलाई सेकेन्ड ह्यान्ड स्मोक भन्छ, त्यसले पनि पुरै असर गर्छ, होइन?
हजुर।
अनि त्यसले पनि उत्तिकै नोक्सान गर्न सकिन्छ। त्यसैले गर्दा अहिले पब्लिक प्लेसहरूमा, कोठाभित्र अरू मान्छे भएको ठाउँमा सकेसम्म जो चुरोट खाने जसको बानी छ उनीहरूलाई खानै नहुने, उनीहरूले एउटा छेउमा बाहिरै गएर खानुपर्छ।
हजुर।
सकेसम्म त त्याग्नै पर्छ, तर त्याग्न सक्दैन भने एकदम खुल्ला छुट्टा ठाउँमा जहाँ अरू मान्छेहरू नभएको ठाउँमा बसेर चुरोट खानुपर्ने हो।
हामी कार्यक्रमबाट बिदा लिने बेला भएको छ डाक्टर साहब। हाम्रो टिभीहरू बस्ने दर्शकलाई यहाँले कस्तो खालको सल्लाह दिन चाहनुहुन्छ?
मेरो यही सल्लाह छ, यो सुर्तीजन्य पदार्थहरू सेवन गर्ने मान्छेहरूले यो सम्झिहाल्नु पर्यो। यो कुनै किसिमको खालि चुरोट मात्रै होइन, कसैले गुटखा खान्छ भने त्यसले पनि उत्तिकै नोक्सान गर्छ, त्यसबाट मुखको क्यान्सर हुने डर पनि हुन्छ। त कुनै पनि सुर्तीजन्य पदार्थ सेवन गर्दैछ भने त्यसलाई अहिले एकदम त्याग्ने बेला भइसक्यो, किनभने यसले स्वास्थ्यमा धेरै नराम्रो असर गर्छ अनि पछि धेरै दुःख पाउनुपर्छ।
यहाँको उचित सल्लाहको लागि म thank you so much भन्न चाहन्छु डाक्टर साहब। दर्शकवृन्द, अहिलेको जनमानसलाई हेर्ने र अहिले हाम्रो बिजी लाइफ र दैनिकी जीवनमा कति व्यस्त छौँ भन्ने कुरा गर्नुपर्दा अहिलेको पल्युसन, सुर्तीजन्य पदार्थ र निकोटिनका समस्याहरूले हाम्रो जीवनमा कतिको असर पारिरहेको छ भनेर आज हामीले स्वास्थ्य परामर्श दियौँ। यसका उपचारहरू पनि छन् र यसलाई न्यूनीकरण गर्न के के उपायहरू छन् भनेर पनि हामीले यस कार्यक्रममा यहाँहरूलाई बताइसकेका छौँ। कार्यक्रमबाट बिदा लिने बेला भएको छ। आगामी हप्ता अन्य स्वास्थ्य परामर्शसहित म बेनिसा उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको साता शुभ रहोस्।